स्मार्ट टेलिकमको सम्पत्ति त्यो कब्जा लिँदाखेरि त्यसलाई सञ्चालन गर्ने पनि छ कि त्यसमा कर्मचारी प्रयोग गरेर त्यसलाई सञ्चालन राख्ने छ। त्यो चाहिँ नि नगरिकन त्यो सबै अरबौँको सम्पत्ति कबाडीमा पठाएको यो सरकारले नै हो कि। त्यसकारण चाहिँ त्यो पनि अब अघि दाइले अप्ठ्यारो कुरा गर्नुभएको थियो, त्यो पनि वैशाखमा हाम्रो यो नेपाल दूरसञ्चार प्राधिकरणले सम्पत्ति कब्जा लियो भनेर सार्वजनिक सूचना जारी गरेको हो होइन। त्यसपछि लियो त्यो बेलासम्म त नेटवर्क चलि नै आएको थियो कि। भनेपछि टेलिकम चल्नलाई एउटा ठाउँ, एउटा कोठा हुन्छ भनौँ, जुन कोठामा सयौँ होइन हजारौँ कम्प्युटर हुन्छ, सर्भरहरू हुन्छ, त्यो त चलि नै रहेको थियो त्यो बेलासम्म।
पैसाको मात्रै कुरा भएन, यो सरकार र त्यसका तालुकदार निकाय, यो दूरसञ्चार प्राधिकरण जस्तो निकायहरूको गैर जिम्मेवारी पूर्णलाई खबरदारी सबै तह तब्काबाट हुनुपर्छ र आफआफ्नो जिम्मेवारी पुरा हुनुपर्छ। दिदीहरू कसैले के
2 लाख रुपियाँ मैले 2 लाख रुपियाँ बैना लिएको थिएँ। त्यो बैना पनि मैले फिर्ता गर्ने अवस्था आयो। त्यसको डबल 4 लाख रुपियाँ तिर्नुपर्ने अवस्था आयो, किनकि त्यो स्मार्ट पीडितले मेरो टावर हटाइदिएन। नहटाइदिएपछि सम्बन्धित किन्ने मान्छेले मेरो
थपिँदै गएको छ। अब यसमा चाहिँ तपाईँको अर्थिङको लाइन सबै चाहिँ नि बिग्रेर खिया परेर बिग्रिसकेको छ। टावरको पछाडि तपाईँको ब्याट्री ब्याकअपहरू छ, ब्याकअपहरू सम्पूर्ण ब्याकअपहरू धरा भएर ब्याकअपले समस्या ल्याउला भन्ने भइरहेछ। यसको लागि हामीलाई यो संस्थालाई यो हाम्रो समस्यालाई कसरी हुन्छ नेपाल दूरसञ्चार प्राधिकरण।
समस्यालाई सल्भ गरिदिनु पर्यो। यो हजारौँ किलोको टावर केही गरी झरिहाल्यो भने भौतिक क्षति र मानवीय क्षति त हुने नै भइहाल्यो। त्यसको जिम्मेवारी कसले लिने? हामीले गएर नेपाल स्मार्ट टेलिकमको अफिसमा गएर भन्दाखेरि पनि यो त एनटिएले लिएको छ।
हामीले सशक्तिकरण के होइन, महिला सशक्तिकरणको कुरा गर्दै गर्दाखेरि उहाँहरू पनि अगाडि आउनुपर्छ है भनेरै हो। दिदीहरू राख्नुहोस् न केही कुरा। र मैले जानकारी पाए अनुसार नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष श्री भूपेन्द्र भण्डारीज्यूमाथि कार्यकक्षमा हुनुहुन्छ अरे।
संसदमा कसैले कुरा उठाउँदैन। किन संसदमा कसैले कुरा उठाउँदैन भन्नुहुन्छ भने संसदमा सबैको मिलोमितो छ त्यहाँ। होइन भने जनतालाई यसरी परेको पिरमार्का जनताबाट चुनिएर गएका सभासद यतिमा मैले राख्छु।
स्मार्ट टेलिकम 22 महिनादेखि, 22 महिना भनेको कम होइन नि, झन्डै 2 वर्ष, 2 वर्षमा त जन्मेको बच्चाले पनि बोल्न सिकिसकेका हुन्छ। अनि नेपालको एउटा यत्रो ठुलो टेलिकम, स्मार्ट टेलिकमको समस्या नेपाल सरकारले अहिलेसम्म पनि समाधान नगर्नु भनेको तपाईँ पत्रकार साथीहरूले एउटा खोजी गरेर यो के खेल भइराखेको छ यसको पनि पर्दाफास गरिदिनु पर्यो। किन 22 महिनादेखि अल्झिरहेछ? किन जनताले 22 महिनादेखि घरबाट पाइरहेको छैन? टावर हटाइदिए भन्दा पनि हटाउन पाएको छैन, होइन? नेपालको संविधानले नै त्यो आफ्नो सम्पत्तिको हक पाइरहेछ।